सबै पानी सेतो पानी हुँदैनन् यो*नीबाट निस्किने। त्यसमा अत्यन्त स्वस्थ र निस्किनै पर्ने पानीहरू पनि हुन्छन्। महिलाको योनि सफा गर्ने आफ्नै मेकानिजम, हाम्रो शरीरमै आफ्नै मेकानिजम हुन्छ। कुनै महिलाले एक्सर्साइज गरी, व्यायाम गरी वा लामो धपेडी हुने गरी केही काम गरेको छ भनेदेखि उसको यो*नीबाट पानी निस्किन सक्छ। अब उत्तेजनाको बेलामा निस्किने पानीहरूको पनि त छ नि त, त्यसको हामीले बारम्बार चर्चा गरिरहेका हुन्छौँ। त्यो कस्तो खालको पानी हुन्छ त? ह्वाल ह्वाल पिसाब जस्तै पानी निस्किनुहुन्छ। पिसाब त महिलाले यौन सम्पर्क गर्दा फेर्दैनन्, कसरी पिसाब जस्तो पानी निस्किन्छ त भन्नु होला। रोगी पानी महिलाको यो*नीबाट निस्किन्छ, त्यो कति किसिमको हुन्छ त भन्ने कुरा म तपाईँहरूलाई बताउँछु। दही जस्तो हुनसक्छ, सिँगान जस्तो हुनसक्छ, मही जस्तो हुनसक्छ, छोक्रा छोक्रा भएको हुनसक्छ। बच्चा बसाउन अप्ठ्यारो हुन्छ कतिपय अवस्थामा। हामीले सेतो पानी भन्ने रोग हुन्छ, त्यसले महिलाको योनिलाई सुजन गराउँछ, महिलाको योनिमा सङ्क्रमण गराउँछ, त्यसको उपचार गर्नुपर्छ, त्यो महिलाको काल जस्तो भन्ने कुरा त थुप्रो चर्चा गऱ्यौँ। के हामीले सबै पानी सेतो पानी हुँदैनन् यो*नीबाट निस्किने, त्यसमा अत्यन्त स्वस्थ र निस्किनै पर्ने पानीहरू पनि हुन्छन्। त्यो निस्क्यो भने मात्रै एउटी महिला स्वस्थ छ भन्ने बुझिन्छ भन्ने पनि बुझेका छौँ त? छैनौँ भने आज म यसबारेमा यो युट्युब भिडियोमा चर्चा गर्दैछु। म डाक्टर सुबोध पोखरेल, माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडक, काठमाडौँमा वरिष्ठ यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी चिकित्सक एवं परामर्शदाताको रूपमा कार्यरत छु। भिडियोहरू बनाउँछु, खास गरी टिकटकको लागि, इन्स्टाग्रामको लागि र फेसबुकको लागि, रिलको लागि छोटो छोटो भिडियोहरू बनाउँछु। त्यसमा धेरै व्याख्या गर्न सम्भव हुँदैन, तर म युट्युबमा त्यस्तो भिडियो बनाउँछु जसमा तपाईँहरूलाई सुरुदेखि अन्त्यसम्मको जानकारी कथा जस्तै गरेर भन्न सकियोस्, जसले यौनको बारेमा नपढेको मान्छेलाई पनि, धेरै पढाइ लेखाइ नभएको मान्छेलाई पनि, सामान्य मान्छेलाई पनि आफ्नो शरीरमा हुने परिवर्तनहरूको बारेमा, मनमा हुने परिवर्तनहरूको बारेमा बुझ्न सजिलो होस्। आज त्यसैले मैले योनि स्रावका विभिन्न किसिमका स्वस्थ र अस्वस्थ स्रावहरूको बारेमा चर्चा गर्न यो भिडियो बनाएको छु। कृपया अन्तिमसम्म हेरिदिनु होला। सुरुदेखि अन्तिमसम्म हेरेन भने कहिलेकाहीँ कुरा बुझिँदैन, कुराको अर्थको अनर्थ लाग्न सक्छ। अब योनि स्राव खास गरी अघि नै मैले भने जस्तै दुई किसिमको हुन्छ। एउटा त स्वस्थ स्राव, जो हाम्रो स्वास्थ्यको लागि जरुरत छ, योनिको स्वास्थ्यको लागि, हाम्रो यौन स्वास्थ्यको लागि जरुरी छ। अर्को चाहिँ यस्तो स्राव जो कि अस्वस्थ हुन्छ, जसले हामीलाई रोगी बनाउँछ, रुग्ण बनाउँछ। महिलाहरूलाई चाहिँ त्यसले अत्यन्त विकट विकट अवस्थाहरूमा पुर्याउँछ। सबभन्दा पहिले हामी स्वस्थ स्रावबाट कुरा सुरु गरौँ। स्वस्थ स्राव चाहिँ महिलाहरूको योनिमा निस्किरहनु पर्ने हुन्छ। त्यो निस्क्यो भने मात्रै उसको योनि सफा हुन्छ। यथार्थमा भन्ने भनेदेखि महिलाको योनि सफा गर्ने आफ्नै मेकानिजम, हाम्रो शरीरमै आफ्नै मेकानिजम हुन्छ। त्यसले यो स्रावको माध्यमबाट योनिलाई आफै सफा गरिरहेको हुन्छ। महिलाको योनिको पिएच अम्लीय हुन्छ, अर्थात् एसिडिक हुन्छ हल्का। त्यसले गर्दाखेरि योनिमा कुनै पनि कीटाणु अथवा फोहोर कुराहरू प्रवेश गरिहाल्यो भनेदेखि त्यसलाई त्यही स्रावले मारिदिन्छ। तर यदि त्यो स्राव निस्किँदा निस्किँदै पनि त्यो महिलाको सङ्क्रमणसँग जुझ्ने शक्ति घटेको छ विभिन्न कारणले, राम्रो पौष्टिक आहार नभएर, स्वास्थ्य राम्रो नभएर, अथवा कुनै पुरुषसँग यौन सम्पर्क गर्दाखेरि कुनै कीटाणु सरेर, या महिला यौन साथी जो समलिङ्गी महिलाहरूमा हुन्छन् तिनीहरूबाट कुनै रोग सरेर यस्तो भयो भनेदेखि त्यस्तो बेलामा चाहिँ रोग लगाउन सक्छ र त्यतिखेर सेतो पानी भनेको चाहिँ अस्वस्थ पानीतिर जान सक्छ। महिनावारीको पिरियड जुन हो नि, त्यो भनेको सङ्क्रमण हुनलाई सबैभन्दा सहज टाइम हो, अर्थात् रोग लाग्नको लागि सहज टाइम हो। त्यस कारणले कुनै पनि महिनावारी सुरु हुनुभन्दा पहिले एक दुई दिन अगाडिदेखि र महिनावारी साइकल पुरा सकिएर अब अर्को महिनावारी साइकलको तर्फ अघि बढिरहँदाखेरि त्यतिखेर पनि यस्तो स्वस्थ स्राव निस्किन्छ। यस्तो स्वस्थ स्राव खास गरी नर्मल स्राव हो। यो दुध जस्तो हुन्छ, सेतो हुन्छ, नगनाउने हुन्छ। अर्को कुरा चाहिँ अन्डा निस्किने बेलामा पनि महिलाहरूको यो*नीबाट हल्का स्राव निस्किन सक्छ। अन्डा निस्किँदाखेरि यस्तो निस्किने स्राव चाहिँ लेस्याइलो, सफा अन्डा जस्तै रङको हुन्छ। व्यायामपछि कुनै महिलाले एक्सर्साइज गरी, व्यायाम गरी वा लामो धपेडी हुने गरी केही काम गरेको छ भनेदेखि उसको यो*नीबाट पानी निस्किन सक्छ। त्यो पानी चाहिँ पानी जस्तै हुन्छ र सङ्लो हुन्छ। अब यो त भए नर्मल योनि सफा गर्न हाम्रो प्रकृतिले नै निकाल्ने पानीको कुरा।
अब उत्तेजनाको बेलामा निस्किने पानीहरूको पनि त छ नि त, त्यसको हामीले बारम्बार चर्चा गरिरहेका हुन्छौँ। त्यो कस्तो खालको पानी हुन्छ त? जुन बेला महिलालाई कुनै कुरा सुनेर, देखेर, पुरुषले अथवा आफ्नो समलिङ्गी महिला साथीले उसलाई छोइदिएर, चलाएर, प्राक्रीडा गर्दाखेरि कुनै कुरा पढेर यौन उत्तेजना विकसित हुन थाल्छ नि त, त्यो बेला महिलाको योनिबाट चिपचिप लेस्याइलो नगनाउने चिप्लो खालको लस्सादार पानी निस्किन्छ। त्यो पानी महिलाको यौन उत्तेजना नर्मल छ है भन्ने देखाउने, पुरुषको लिङ्ग उत्तेजना जस्तै कडापन आउने जस्तै, यो चाहिँ महत्त्वपूर्ण पानी हो र यो चाहिँ इस्ट्रोजेन भन्ने महिलाको हर्मोनको प्रभावले निस्किन्छ। अब अर्को पानी कतिखेर निस्किन्छ? जब महिला यौन सम्पर्क गरिसकेपछि अथवा हस्तमैथुन गरिसकेपछि चरम आनन्दमा पुग्दछ, त्यतिखेर पातलो सफा लेस्याइलो त्यो पानी निस्किनु चाहिँ सबै महिलाहरूलाई निस्किनुपर्छ। यदि निस्किएन भने महिला सन्तुष्ट भएको छैन भन्ने बुझ्दा हुन्छ, अथवा महिनावारी बन्द भइसकेको महिलाहरूलाई चाहिँ यस्तो पानी कम निस्किन्छ, त्यसैले लामो प्राक्रीडापछि मात्रै थोरै थोरै पानी निस्किन सक्छ। त्यसैले उनीहरूले जेलको प्रयोग गर्नुपर्छ भन्ने कुरा मैले अर्को भिडियोमा भनिसकेको छु, त्यसबारेमा यहाँ धेरै चर्चा गर्दिनँ। अब सबै महिलाहरूलाई होइन, महिलाहरूको आधा जसो जनसङ्ख्यालाई अर्थात् कुनै कुनै महिलाहरूलाई चाहिँ वाल वाल पिसाब जस्तै पानी निस्किनुहुन्छ। त्यो यथार्थमा पिसाब नै हो। पिसाब त मैले फेरेको छैन, अथवा पिसाब त महिलाले यौन सम्पर्क गर्दा फेर्दैनन्, कसरी पिसाब जस्तो पानी निस्किन्छ त भन्नु होला। त्यो पानी पिसाबको थैलीमा यौन उत्तेजना पूर्ण भएर, यौन आनन्द पूर्ण भएर महिलाको शरीरमा, महिलाको यो नितम्ब तलमा एक किसिमको कन्ट्र्याक्सन भएको बेलामा पिसाबको थैलीमा प्रेसर परेर निस्किने पानी हो। त्यो पानी वाल वाल निस्किन्छ, त्यसले ओछ्यान नै भिजाउन सक्छ र त्यस पानीलाई चाहिँ पटक पटक निकाल्न सक्छ एउटी महिलाले। निरन्तर यौन सम्पर्क भइरह्यो, रोकिएन भनेदेखि उसले एकपटक होइन पटक पटक त्यस्तो पानी निकाल्न सक्छ र त्यस्तो पानी निस्किने महिलाले ऊ अत्यन्त यौन सुख अनुभव गर्छ, उसले आफ्नो शरीरमा हल्कापन आए जस्तो महसुस गर्छ र आफूलाई भाग्यमानी ठान्नुपर्ने हुन्छ त्यो महिलाले, म त्यस्तो पानी निस्किने महिलामध्ये परेँ भनेर। त्यो महिलाले मात्रै भाग्यमानी ठान्ने होइन, उसँग यौन सम्पर्क गर्ने पुरुषले पनि आफूलाई भाग्यमानी किन ठान्नुपर्ने हुन्छ भने यस्तो वालवाल पानी निस्किएको चाहिँ त्यो पुरुषको लागि अत्यन्त सुखद अनुभव हो। मैले महिलालाई कस्तो आनन्द दिन सकेछु, कति सन्तुष्ट पार्न सकेछु, म कति योग्य रहेछु भन्ने पुरुषलाई भान पनि गराउँछ। अब यो त मैले स्वस्थ स्रावहरूको कुरा गरेँ। अब अस्वस्थ स्राव के हो त? यो अस्वस्थ स्राव भनेकै कुरालाई हामीले बारम्बार यौन स्वास्थ्यमा सेतो पानी भनेर चर्चा गरिरहेको हुन्छौँ। यो पानी सधैँ सेतो पनि हुनु पर्दैन, सेतो हुनैपर्छ भन्ने पनि छैन। यो सेतो पानी भन्ने नै अलग्गै रोग पनि होइन, तर बुझाउनको लागि सबैले चलन चल्तीको भाषामा सेतो पानी भनेर बुझ्ने हुनाले सेतो पानी सेतो पानी भन्छौँ हामी। सेतो पानी त माथि अघि भनेका स्वस्थ पानीहरू पनि त सेतो पानी हुन्छन्, हुन सक्छन्। तर यो रुग्ण पानी अहिले त्यहाँ हामीले स्पष्ट यहाँ बोलिसकेपछि, तपाईँहरूले बुझिसकेपछि अब जुन रोगी पानी महिलाको योनिबाट निस्किन्छ त्यो कति किसिमको हुन्छ त भन्ने कुरा म तपाईँहरूलाई बताउँछु। गनाउने, चिलाउने, पोल्ने, टट्याउने र सम्पर्कको बेला भित्र दुख्ने, पहेँलो, हरियो, बाक्लो, खैरो, यो विभिन्न किसिमको हुनसक्छ। एकै किसिमको हुनुपर्ने छैन। दही जस्तो हुनसक्छ, सिँगान जस्तो हुनसक्छ, मही जस्तो हुनसक्छ, छोक्रा छोक्रा भएको हुनसक्छ, खैरो रङको हुनसक्छ, रगत मिसिएको हुनसक्छ। यस्तो पानी चाहिँ अस्वस्थ पानी हो। खास गरी त्यो पानी गनाउँछ भनेदेखि योनिको बाहिरी भागको छालामा खटिरा घाउहरू पनि आएका छन् भने हामीले यो रुग्ण अर्थात् रोगी अवस्था भयो, मेरो योनिमा सङ्क्रमण भएको छ, त्यहाँ कीटाणुहरू प्रवेश गरेका छन् र तिनीहरूले रोग लगाउने अवस्थासम्म पुर्याएका छन् भन्ने कुरो बुझ्नुपर्ने हुन्छ र उपचारको लागि चिकित्सक कहाँ जानै पर्ने हुन्छ। किनभने यस्तो सेतो पानी बारम्बार निस्किरह्यो भनेदेखि महिलालाई यौन सम्पर्क गर्न अप्ठ्यारो हुन्छ, बच्चा बसाउन अप्ठ्यारो हुन्छ। कतिपय अवस्थामा पाठेघर तल झरेर बाहिर निस्किन सक्छ योनि मार्गबाट र क्यान्सरहरू पनि हुन सक्छ लामो समयसम्म यस्तो अवस्था रहिरह्यो उपचार गरेन भने। यस्तो पानी पनि विभिन्न किसिमका हुन्छन् र तिनीहरू कसरी हामीले हल्का हल्का बुझ्ने त आफैले पनि भन्दा अरू बेला केही पनि हुँदैन, तर यौन सम्पर्क गरिसकेपछि जुन पानी जस्तो निस्किन्छ त्यसमा चाहिँ माछा जस्तो कडा खालको गन्ध हुन्छ भनेदेखि ब्याक्टेरियाले मेरो योनिमा घाउ बनाएको छ, त्यहाँ सुन्निएको छ, त्यहाँबाट पानी निस्किरहेको छ र म रोगी छु भन्ने कुरा बुझ्नु पर्यो। पुरुषलाई पनि त्यो गन्ध निस्केपछि यौन आनन्द नै महसुस नभए जस्तो गन्धले गर्दाखेरि पनि हुन्छ कतिलाई। मैले थुप्रै यस्तो पुरुषहरूको गुनासोहरू, समस्याहरू म कहाँ आउँछ सामाजिक सञ्जालको माध्यमबाट, उहाँहरूले मलाई सोध्नुहुन्छ। यो यौन सम्पर्क गरेको बेला मात्रै होइन, अरू बेला पनि यदि महिलाको योनिबाट माछा जस्तो गनाउने, बाक्लो खाने चिज जस्तो, बाक्लो दुधबाट बनाइएकै परिकार हो, तर चिज खानुभएको मान्छेलाई राम्ररी थाहा हुन्छ, खैरो रङको यदि स्राव आइरहन्छ भनेदेखि यो ढुसी सङ्क्रमण भएको है, ब्याक्टेरिया होइन ढुसीको सङ्क्रमण भएको भनेर हामीले बुझ्नुपर्ने हुन्छ र त्यसकै उपचारतिर लाग्दा हुन्छ। जो पातलो हुन्छ, खैरो हुन्छ, यो पनि ब्याक्टेरियल सङ्क्रमणकै कारणले भएको हुन्छ, अर्को किसिमको ब्याक्टेरियाहरूले भएको हुनसक्छ, तर धेरैजसो सङ्क्रमण गनाउँछ। अब फिँज आउने हरियो वा पहेँलो खालको स्राव छ भनेदेखि हामीले ट्राइकोमोनियासिस भन्ने एक किसिमको कीटाणु हुन्छ, रगत मिसिएको हुनसक्छ त्यो स्रावमा। त्यस्तो रगत चाहिँ कसरी कसरी मिसिन्छ त, कहिले कहिले मिसिन्छ त? महिनावारीमा गडबडी भयो भने मिसिन्छ। सिस्ट छ कहीँ हाम्रो यौनाङ्गको प्रणालीमा अथवा पिसाबको प्रणालीमा सिस्ट छ, सिस्ट भनेको पानीको फोका जस्तो शरीरमा असाधारण रूपमा जुन आउने हुन्छ, त्यो सिस्ट छ भने पनि यस्तो रगत जस्तो मिसिएको खैरो पानी आउँछ। योनिको भित्ता च्यातिएर पनि कहिलेकाहीँ छिटा छिटा रगतहरू आउन सक्छ। त्यस्तो भित्ता च्यातिने चाहिँ विभिन्न किसिमको हर्मोन गडबडीहरूमा अथवा अन्य योनिमा चाहिँ चोटपटक लागेर हुनसक्छ। कहिलेकाहीँ जटिल खालको कीटाणुले आक्रमण गरेको बेलामा पनि त्यस्तो हुन्छ। पाठेघरको मुखमा अर्थात् सर्भिक्स भन्छ हामी जसलाई, पाठेघरको मुखमा घाउ छ, त्यो चाहिँ च्यातिएको छ भनेदेखि पनि पाठेघरको मुखबाट पनि त्यस्तो रगत आउन सक्छ। र कहिलेकाहीँ यौन सम्पर्क अलि जोडसँग भयो, फोर्ससँग भयो, त्यसले गर्दा पाठेघरको मुखलाई घाइते बनायो भने पनि त्यसबाट पनि रगत जस्तो आउन सक्छ। क्यान्सरको कारणले पनि रगत आउँछ। योनिको, पाठेघरको मुखको क्यान्सरहरूले रगत आउने लक्षणहरू पैदा गर्न सक्छन्। यसबाहेक अन्य विभिन्न कारणले, जस्तो एउटा स्वस्थ कारण पनि छ, हल्का हल्का छिटा छिटा रगत मिसिएको छ भनेदेखि अन्डा निस्किने बेलामा निस्किने जुन स्राव हो नि, मैले माथि नै जुन स्वस्थ स्रावमा चर्चा गरेँ नि, त्यसमा थोरै थोरै नगण्य रगतको छिटाहरू मिसिएर कहिलेकाहीँ आउन सक्छ। यो चाहिँ ओभुलेसनको बेलामा हुन सक्छ कतिपय महिलाहरूलाई। त्यो चाहिँ तर स्वस्थ भयो, त्यो चाहिँ अस्वस्थ भएन। असामान्य स्रावहरू अर्थात् जो सेतो पानी भनेर हामीले जुन रोगको बारेमा जुन बुझेका छौँ, त्यस्तो स्रावमा गन्ध हुने बढी हुन्छ, चिलाउने बढी हुन्छ, पोल्ने बढी हुन्छ, यौन सम्पर्क गर्न अप्ठ्यारो हुने बढी हुन्छ र यो चाहिँ यसको रङ र बाक्लोपन चाहिँ असाधारण हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। केही कुरा तपाईँहरूलाई बुझ्न बाँकी छ भनेदेखि मलाई इनबक्समा कमेन्ट गरेर अथवा मलाई चाहिँ मेरो सामाजिक सञ्जालमा प्रश्न सोधेर पठाउन सक्नुहुन्छ। अर्को भिडियोमा त्यो सबैलाई इन्क्लुड गरेर तपाईँहरूलाई बताउँछु। अब यसको उपचार कसरी गर्ने भन्ने कुरा चाहिँ, अब उपचारको कुरा यहाँ मैले किन भनेन भनेदेखि यो उपचार कारण अनुसार फरक फरक हुन्छ। सबै व्यक्तिलाई एउटै उपचार काम पनि लाग्दैन, सबै व्यक्तिलाई एउटै कारणले भएको पनि हुँदैन। त्यसकारण उपचारको बारेमा फेरि म अलग अलग चर्चा गरेर भिडियो बनाउनेछु। धन्यवाद। फेरि अर्को भिडियो भेटौँला। नमस्ते।